सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भित्रबाट सरकारको कामलाई लिएर असन्तुष्टि सार्वजनिक भए पनि त्यसलाई सम्बोधन गर्ने बारे नेतृत्व प्रष्ट हुन सकेको छैन। 10 दिन चलेको स्थायी समिति बैठकमा सरकारको कार्यशैलीबारे सबैभन्दा बढी प्रश्न उठे, तर शीर्ष नेतृत्व अनेक बहाना देखाएर सरकारको बचाउ गर्दै आएको छ।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष पुष्पकमल दाहालले बुधबार संसद बैठकमै सरकारले काम गर्न नसकेको अभिव्यक्ति दिए। छिटो छिटो काम गर्न चाहे पनि लोकतान्त्रिक शासन प्रणालीका कारण सरकारलाई सकस परेको अभिव्यक्ति दाहालले दिए।
वास्तवमा कम्युनिस्ट पार्टीहरूको परम्परागत शासन हुन्थ्यो भने डेम डेम निर्णय गरेर चाहिँ अलिकति त्यो तरिकाले जान पाएको भए यो छिटो हुन्थ्यो। अहिले जे देखिएन भन्ने भएको छ, यस्तो हुँदैन थियो, देखिसक्थ्यो। प्रणाली मिलाउँछौँ भन्दा भन्दा, कानुन मिलाउँछौँ, ब्युरोक्रेसीलाई मिलाउँछौँ भन्दा भन्दा झमेला। एक महिनामा हुने काम 15 महिना लाग्छ, 20 महिना लाग्छ।
सरकारले गति लिन नसकेको भन्नेमा प्राय नेताहरूको समान धारणा पाइन्छ। तर के कारण सरकार प्रभावकारी हुन सकेन र कसरी प्रभावकारी बनाउने भन्नेमा चाहिँ सत्तारूढ दलभित्रै भिन्न मत देखिन्छ। मन्त्रीहरूको कार्यक्षमताका कारण अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका 10 महिना प्रभावकारी नभएको कतिपय नेताहरूको भनाइ छ। उनीहरूले मन्त्री परिषद हेरफेर गर्न प्रधानमन्त्री ओलीलाई दबाब दिइरहेका छन्।
जरुरी पर्यो भने कुनै पनि निर्मम खालका निर्णयहरू गरेर सरकार जनअपेक्षा अनुसार अगाडि बढ्नुपर्छ। यो सरकार if but गरेर कुनै असफल हुने या कमजोर हुने कुनै छुट हामीलाई छैन, यो सफल हुनैपर्छ।
सरकारले अपेक्षित रूपमा परिणाम दिन नसकेको कुरा नेतृत्वले स्वीकार गरे पनि यसलाई सामान्य रूपमा लिएको देखिन्छ। त्यसैले तत्काल मन्त्री परिषद हेरफेर वा सरकारको कार्य सम्पादन गति तीव्र पार्ने नयाँ रणनीतिको आवश्यकता महसुस गरेको पाइँदैन। बरु उल्टै सरकारको काममा कर्मचारी, कानुन र व्यवस्था नै बाधक बनेको भनेर समस्या आफूभित्र नभई अन्यन्त्रै रहेको देखाउने चेष्टा नेतृत्वले गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।